कस्तो लाग्यो? चिन्नुभयो? छ छ। गौमाया, गौमाया हो को मैया?
के अरे यो पूजा सार्कीसँग त अरू कुनै फिल्मको कम्पेयरै गर्न मिल्दैन।
ओके, र आजको बिहानको कुराकानी गरौँ न थोरै अलिकति फ्ल्यासब्याकमा गएर। दुईजना स्टारहरूको आज जम्का भेट भयो अरे नि त, अनमोलजीसँग यहाँको एकदम जम्का भेट भयो भनेर मिडियाहरूमा एकदमै आइरहेछ होइन, खास कस्तो थियो त्यो माहौल?
अनि हामी निस्क्यौँ।
मोए मोए मोमेन्ट।
पूजा सार्की हेर्नुभयो? कस्तो लाग्यो? चिन्नुभयो? छ छ।
आदरणीय दर्शकवृन्द, यो दृश्य, यो मेला देख्न सक्नुहुन्छ यतिखेर अष्टनारायण पिक्चर्सको, जहाँ प्रदीप खड्कालाई भेट्न र पूजा सार्कीका अन्य कलाकारहरूलाई भेट्न, फोटो खिच्न दर्शकहरूको उल्लेखनीय भिड लागेको छ। यता लागेको छ। आदरणीय दर्शकवृन्द, यो बाहिरको दृश्य हो, ट्राफिक जाम समेत भएको छ, देख्न सक्नुहुन्छ। यसरी भर्खरै दर्शकहरू निस्किनु भएको छ र दर्शकहरूले यसरी प्रदीप खड्कालाई खोजिराख्नु भएको छ। र प्रदीप खड्काले फेरि पनि आफ्नो स्टार पावर देखाएका छन्। भयङ्कर ठुलो भिडन्तमा पनि उहाँ सफल हुनुभएको छ, सफल हुनको लागि सफल हुनुभएको छ। फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
एकदम बवाल। के अरे यो पूजा सार्कीसँग त अरू कुनै फिल्मको कम्पेयरै गर्न मिल्दैन।
सक्नुहुन्छ आदरणीय दर्शकवृन्द।
अरू कुनै फिल्मको कम्पेयरै गर्न मिल्दैन, यति राम्रो छ, जाति व्यवस्थाको बारेमा छ, अरू कुनै पनि फिल्मको कम्पेयरै गर्न मिल्दैन।
र आज पूजा सार्की रिलिज भएको आज तेस्रो दिन, हामी भर्खरै अष्टनारायण हल पुगेर आयौँ र माहौल पनि हामीले दर्शकहरूलाई देखाइसक्यौँ। अब भने हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल यहाँहरू तिनैजनालाई स्वागत छ।
हस्, thank you.
Okay, र कस्तो भयो आज अष्टनारायणको त्यो भिडले चाहिँ कतिको थिच्यो यहाँहरूलाई?
मेरो त राम्रै प्र्याक्टिस भइरहेको थियो, उहाँहरूको सोधौँ कस्तो।
हजुर हजुर हजुर, कतिको हुन्छ नि डर लाग्यो अडियन्सहरूबाट आज?
मलाई त त्यो मैले जम्बी मुभी हेर्छु नि त अरू बेला, अनि तलबाट यसरी हात दिइरहनु भएको थियो होइन, फोटो खिचिदिनु मेरो फोनबाट भनेर मलाई त त्यहीँबाट तलबाट तान्नुहुन्छ जस्तो भइरहेको थियो क्या होइन।
हजुर
जोक्स अपार्ट, एकदमै खुसी लाग्यो होइन, दर्शकहरूले धेरै रुचाइदिनु भयो मुभीलाई, सबै क्यारेक्टरहरूलाई। मलाई पनि मेरो क्यारेक्टरको नामले बोलाइरहनु भएको थियो नि त सबैजनालाई।
हजुर
अनि त्यहाँनिर फिल्म हेर्दाखेरि पनि एकदमै हुटिङ आइरहेको थियो होइन। त्यो सबै कुरा देख्दाखेरि चाहिँ पहिला गरेको मेहनत चाहिँ रिलिफ भयो जस्तो हुन्छ नि, आनन्द आयो सबै अडियन्सले माया गरिदिनु भएको देखेर।
हजुर
Thank you so So much.
Okay, त प्रदीपजीलाई त हुन्छ नि केटीहरूले एकदम खेदाइराख्नु भएको थियो क्या, खेद्दै खेद्दै सेल्फी लिइराख्नु भएको थियो।
हजुर, त्यहाँनिर त्यो सिचुएसनै त्यस्तै भयो। धेरै कस्तो भने त्यहाँनिर एकछिन इन्ट्रेक्सन त ठिकै हो, तर जुन त्यो बाइकहरू गाडीहरू एकदमै धेरै होल्ड भइरहेको हुन्छ, कसैलाई के इमर्जेन्सी होला, कसको कहाँ जानुपर्ने के होला होइन। अनि त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ त्यहाँ त्यसरी धेरै बेर अड्किन हुन्न भन्ने हिसाबले म अलिकति स्किप गर्न खोजेको। एकचोटि मलाई एकदम ब्याड एक्सपिरियन्स के भएछ भने सायद हाम्रो मेरो कुनै फिल्मको रिलिजको बेलामा एउटा एम्बुलेन्स अड्किरहेको थियो क्या होइन। अनि म त्यो बाटो छोडिदिनु बाटो छोडिदिनु भनिरहेको छु, तर त्यहाँ सुनिने कुरै भएन।
ए हजुर
अनि त्यो एम्बुलेन्सको को एकजना आएर एकदमै धेरै त्यो रिक्वेस्ट गर्नुभयो, कस्तो अब त्यो नराम्रो लाग्छ नि त होइन, एम्बुलेन्समा भोलि भवितव्य के भइहाल्ला कि भन्ने डर, त्यही भएर धेरै बेर त्यहाँनिर त्यसरी ट्राफिक जाम गराउन चाहिँ मन लाग्दैन कि।
हजुर, यता युवतीहरूको कुरामा चाहिँ उहाँहरूले खेदाउँदा चाहिँ कस्तो फिल हुन्छ?
अनि होइन भागिरहँ, उहाँहरू लखाटिरहनुहोस् जस्तो लाग्छ नि।
हजुर, यता एकजनाले खेदाएर मात्रै भएन है।
होइन त्यो अब पार्ट अफ जब ठिक छ।
हजुर, यता अञ्जनाजीको कस्तो रह्यो त आज एक्सपिरियन्स, कस्तो भयो त्यो भिडलाई हुन्छ नि कति बेला निस्क्यौँ जसरी निसासिनु भयो कि एकदमै रमाइराख्नु भएको थियो?
म त रमाएँ नि, सासिएन त्यसरी। त्यो मेरो पनि फर्स्ट एक्सपिरियन्स थियो क्या अष्टनारायणमा गएर अडियन्सलाई त्यसरी हेर्ने चाहिँ। अनि अब यत्रो अडियन्स आउनु हुँदो रहेछ यहाँ भन्ने भएर चाहिँ खुसी लागिरहेको थियो एकदमै।
हजुर, ओके। र प्रदीपजीले त जोडी नै लिएर हिँडिराख्नु भएको छ, यहाँको जोडी चाहिँ खै त?
हाम्रो आर्यन दाई चाहिँ अलि बिरामी हुनुभयो अरे भन्ने बिहानै खबर आएको थियो। अनि त्यही भएको भएर दाई चाहिँ हस्पिटलमा हुनुहुन्छ भन्ने सुनेको छु।
हजुर, के भएको खास उहाँलाई?
चेस्ट पेन भएर चाहिँ अनि हस्पिटलाइज हुनुभएको चाहिँ भनेर सुनेको थियौँ, तर युरिन इन्फेक्सन भन्ने जस्तो लागेको थियो।
अहिले फुल बडी चेकअप गर्नुभएछ, रेस्ट गर्ने, स्ट्रेस बढी भयो कि के भने जस्तो लाग्यो सायद। अहिले त्यस्तो एकदम क्रिटिकल त्यस्तो केही छैन, चेस्ट पेन भएको थियो भन्ने कुरा भयो।
ए ओके, स्ट्रेस बढी भएर। हजुर, यही भागमदौडले नै होला खास।
मेबी स्ट्रेसले भने जस्तो लाग्यो।
स्ट्रेसले भन्ने जस्तो लागेको थियो।
प्रदीपजीलाई त्यस्तो केही स्वास्थ्य स्थिति सब ठिक छ नि?
टचवुड एकदम ठिक छु म, फिट एन्ड फाइन। हजुर।
ओके, र हुन्छ नि फिल्म हेर्दा चाहिँ एकदमै एकदमै बेस्ट अहिलेसम्मकै कम्प्लिमेन्ट यो 3 दिनभित्रमा कोबाट आयो र कस्तो आयो थोरै आज सुनाउनु पर्दा?
जेनरली अब हाम्रो फिल्म इन्डस्ट्रीको हाम्रो मेकर्सहरूबाट त एकदमै राम्रो रेस्पोन्स छ होइन। सबैले फोन गरेर स्ट्याटस लेखेरै एक्सप्रेस गरिराख्नु भएको छ, फिडब्याक दिइराख्नु भएको छ। म त एकदमै खुसी छु। अडियन्सबाट त सधैँ जस्तो माया आइ नै रहेको छ। थिएटरमा जाँदाखेरि नो मैते ओ मैते भनिराख्नु भएको छ होइन, रमाइलो लागिरहेको छ सबैतिरबाट, एकदम एकदम सरप्राइजिङ, ग्रेटफुल छु म भनौँ।
हजुर, ओके। यता हाम्रो नेसनल बा केपी बाबाट पनि आज हुन्छ नि फिल्मको अलिकति उहाँले पनि एकदम राम्रो दुई चार शब्द चाहिँ राखिदिनु भएको थियो दुइटै फिल्मको, के भन्नुहुन्छ?
हाम्रो फिल्म अलिकति पोलिटिकल थट पनि बोकेको फिल्म छ होइन। त्यहाँनिर यसरी देशको एउटा विशिष्ट पोजिसनमा बसिसक्नुभएको पूर्व प्रधानमन्त्रीज्यूहरूबाट यसरी इन्ट्रेस्ट आउनु, यसरी शुभकामना आउनु भनेको डेफिनेटली राम्रो कुरा हो। सायद उहाँहरूले आफ्नो समयअनुकूल मिलाएर फिल्म हेर्छु भन्ने प्रतिबद्धता पनि देखाउनु भएको छ। फिल्म हेरिसके पछाडि देशमा जुन हिसाबले जातीय विभेद पचासौँ वर्षदेखि एक हिसाबले भने एउटा सदियौँदेखि नै त्यो आएको चिजलाई चाहिँ राजनीतिक एजेन्डाको रूपमा धेरै हदसम्म निर्मूल पनि भएको छ होइन। अब कानुनमा त त्यो चिज दण्डित भनेर आएको पनि छ, तर प्र्याक्टिकल्ली चाहिँ कति भएको छ त प्रभावकारी होइन, त्यो चिजमा उहाँहरूले चाहिँ बुझ्नु पनि भएको होला। फिल्म हेरेपछि उहाँहरूको तर्फबाट अझै बढी राम्रो भनाइ आउँछ होला।
हजुर, ओके। यता गौमायालाई स्पोइलर दिनुभयो नि त यहाँले।
होइन, स्टोरी त कतिजनालाई गेस पनि गर्नुहुन्छ होइन, यस्तो हुन्छ होला लास्टमा भनेर, तर स्टोरीमा लास्टमा के भयो भन्दाखेरि पनि मेकिङ कस्तो छ, कसरी काम गर्नुभएको छ थ्रु आउट the movie होइन, क्यारेक्टरहरू जस्टिफाई गर्नुभएको छ कि छैन एक्टर्सहरूले भन्ने कुराले पनि इम्पोर्टेन्ट राख्छ नि त।
हजुर हजुर
स्टोरीको एन्डिङ के भयो भन्ने कुरा त अब घरमा एकजनाले हेरेर आएर अरूलाई भनिदिन पनि सक्नुहुन्छ, त्यो पनि भयो, तर एउटा
त्यही
बरु मै
क्युरियोसिटी
भएर छिटै भनिदिनु भएको।
भनिदिन्छु, बरु मै भनिदिन्छु भनेर।
होइन, त्यसको लागि पनि मलाई नराम्रो लागेपछि, तर पनि त्यो मात्रै सबै कुरा चाहिँ होइन।
हजुर, त्यो हुन्छ नि त्यो स्पोइलरवाला त्यो भिडियोमा त पछि अमरिस पुरीलाई राखेर चाहिँ दिनेश राउतको यस्तो रियाक्सन भएर आइरहेको थियो होइन, दिनेशजीले कराउनु भयो कि भएन यहाँलाई?
ए हो,
देख्नु भएको छैन दिनेश सरले।
केही पनि भन्नु भएन, देख्नु नै भएको छैन, तिमीले त्यस्तो
हो,
ए
भन्यौ भन्नु हुँदै त मलाई अघि
प्रदीपजी त सँगै हुनुहुन्थ्यो होइन, के लाग्यो त्यति बेला चाहिँ?
हो,
ला बिताएको जस्तो लाग्यो।
बिचरा लाग्यो नि।
होइन मलाई त ठिक छ त्यो, अब उसले भने जस्तो त्यस्तो एकदमै धेरै सिरियस इस्यु पनि होइन त्यो।
अञ्जनाजीले हेर्नु भएको थियो कि थिएन त्यो?
मैले अघि आएर हजुर कुरा गरेपछि उसले बल्ल देखायो क्या, अनि
ए
भनेपछि थाहा थिएन, टिमलाई खासै धेरै थाहा रहेन रहेछ।
थाहा थिएन मलाई पनि। थाहा थिएन।
हजुर, ओके, यता मैयाले चाहिँ कतिको माया पाइराख्नु भएको छ हुन्छ नि, कतिको धेरै मेसेजहरू आइरहेछ राम्रो काम गर्नुभएको छ भनेर?
आइरहेछ मेसेजहरू, काम राम्रो गर्नुभएको रहेछ भनेर। अनि अघि अष्टनारायणमा गएको थिएँ क्या, मलाई त्यो एक्सपिरियन्स गर्न मन थियो क्या, त्यहाँ लोकल ठाउँमा चाहिँ अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ त पूजा सार्कीलाई भनेर।
हजुर हजुर हजुर
अनि गएँ, म गएर हेर्दाखेरि त्यो एभ्री सिनमा हुटिङ आइरहेको थियो कि, अनि यति इन्जोय गरिरहनु भएको थियो, म त यस्तो इमोसनल भएर बस्नै सकिनँ, म त रोएर निस्केँ।
हजुर हजुर,
त्यसले दिदी के भयो भन्दै थियो।
रुनु नै भयो। हजुर हजुर।
कस्तो गाह्रो भएको, भक्कानिएको क्या एकदमै, त्यो थाहा थिएन नि त्यो फर्स्ट टाइम एक्सपिरियन्स गरेको भएर पनि कस्तो गाह्रो भएर क्या भित्रैबाट खुसीले।
ए ओके, अरू बेला चाहिँ हुन्छ नि हल भिजिटमा चाहिँ कलाकार देखेर दर्शक रुनुहुन्थ्यो, अहिले दर्शक देखेर कलाकार रुनुभएछ यता चाहिँ।
म रोएँ आज चाहिँ।
ओके, र फ्यामिलीहरूलाई फिल्म देखाउनु भयो कि भएन यहाँहरूले आज तेस्रो दिन?
मेरो विचारमा मेरो घरमा त तिनचोटि हेरिसक्छ जस्तो लागेको छ होइन।
ए ओके, हजुर।
फर्स्ट डेको त्यो फर्स्ट सो, त्यसपछि त्यही दिन बेलुका, अनि हिजो। आज चाहिँ अपडेट हुन पाएको छैन, सायद 1-2 सो थपिसक्यो होला बेलुका आइपुग्दा।
ओके, के भन्नुभयो त, कस्तो रेस्पोन्स आयो प्रदीपजीको फ्यामिलीबाट, मम्मी बाबाबाट कस्तो रेस्पोन्स आयो?
बेलुका त्यही हो, क्लाइम्याक्सलाई लिएर चाहिँ अब त्यो छोराले पिटाइ खाँदा अनि त्यसपछि त्यो चिजहरू देखेर चाहिँ अलिक मम्मीलाई नराम्रो लाग्छ।
टेन्सन।
अब अरूहरू त खुसी नै हुनुहुन्छ।
हजुर।
अनि रिवाचेबल छ, जतिपटक हेरे पनि त्यो कमिक सिचुएसनहरूमा चाहिँ हाँस उठ्ने हुन्छ नि, त्यो इन्टरटेन हुने। अनि फिल्म हेरेर आफूले इन्टरटेन गरिरहेको त छँदैछ, वरिपरिका क्राउडले अनि त्यो हलभित्र बसेको मान्छेहरूले चाहिँ जसरी रियाक्ट गरेर हुन्छ त्यसले पनि अलग एक्सपिरियन्स दिइरहेछ अहिले।
ओके, यता गौमायाले फिल्म देखाउनु भयो परिवारलाई?
हजुर, मेरो मम्मी बाबा दिदी सबैजना फर्स्ट सो नै हेर्न जानुभएको थियो मुभी रिलिज भएको दिन नै। अनि मेरो मम्मी बाबाले, मैले मेरो मम्मी बाबाको कुरा गरिरहेको हुन्थेँ नि त अरू बेला इन्टरभ्यूमा, अनि एकजनाले चाहिँ भेटेर परीक्षाको मम्मी हो भन्दै सोध्नु भएको थियो अरे क्या त्यति बेला। अनि अब त्यसरी मिडियामा त आउनु भएको छैन नि त।
हजुर, कसरी चिन्नुभएछ?
अनि के भन्छ उहाँको इन्टरभ्यू हेरेको थिएँ, अनि त्यहाँनिर यस्तो यस्तो मेरो मम्मी बाबा इन्टरकास्ट हो भन्दै भन्नुभएको थियो, अनि मैले गेस गरेको भन्दै भन्नुभयो अरे क्या।
ए हजुर,
अनि एज अ होल फिल्म पनि एकदमै मन पराउनु भयो। पहिला मेरो स्क्रिप्ट पनि मैले अलिअलि सुनाएको थिएँ यस्तो यस्तो छ भनेर होइन, कहानी त भनेको थिइनँ तर यस्तो यस्तो छ हँसाउँछ पनि भनेर अलिअलि
अगाडि नै सबै कहानी त भन्नुभएको थिएन नि अस्तिको।
ए
भनेको थिएँ। अझै एक्सपेक्टेसन भन्दा पनि अझै हाई भयो भन्नुभयो क्या, सबै एक्टर्सहरूले एकदम राम्रो काम गर्नुभएको छ भन्नुभयो, एकदम खुसी हुनुहुन्छ उहाँहरू पनि।
ओके, र आजको बिहानको कुराकानी गरौँ न थोरै अलिकति फ्ल्यासब्याकमा गएर। दुईजना स्टारहरूको आज जम्काभेट भयो अरे नि त, अनमोलजीसँग यहाँको एकदम जम्काभेट भयो भनेर मिडियाहरूमा एकदमै आइरहेछ होइन, खास कस्तो थियो त्यो माहौल?
हामीहरू पुगेका थियौँ अलिकति अगाडि,
उहाँहरूलाई धेरै थाहा रहेछ, हाँस्दै हुनुहुन्छ।
हामीहरू पुगेका थियौँ। म चाहिँ अनि जानकारी भए पछाडि एकछिन भेटेरै जाउँ न त भनेर कुरिरहेको थिएँ।
हजुर। ए हजुर
अनि उहाँहरू आउनुभयो, अनि हाम्रो टिमको एक दुईजनासँग त इन्टरेक्ट गर्नुभयो। अब बाँकी त्यस पछाडि खासै भएन, अनि हामी
हजुर, इन्टरेक्सन भएन।
मोए मोए मुमेन्ट
निस्क्यौँ।
ओके, देखादेख भयो यहाँहरूको, आँखा जुध्यो
उहाँले चस्मा लाउनु भएको थियो।
भनेपछि उहाँले देख्नुभयो प्रदीपजीलाई।
त्यो त अब उहाँलाई सोध्नु पर्ला जस्तो है,
ओके, भनेपछि त्यस्तो खासै कुराकानी चाहिँ भएन।
भएन, हुन पाएन। म चाहिँ वेट गरिरहेको थिएँ भेटेर एकछिन 1-2 मिनट भयो भने गफ गरौँ भन्ने माथि।
ए हजुर हजुर। अनि यहाँहरूको शुभकामना आदान प्रदान चाहिँ भएको छ कि छैन यो फिल्मलाई लिएर, बेस्ट विसेस यताउति?
योपालि त छुट्टी, अब ह्याप्पी दसैँ भनेर पठाउनु पर्ला अलि पछि।
त्यो त धेरै टाइम छ नि त अझै।
त्यही अब त्यो बिचमा त भेट होला जस्तो छैन।
हजुर। ओके, हजुर।
आज मौका थियो अरे।
र अञ्जनाजीले अहिले मोए मोए मुभमेन्ट भयो भन्दै हुन्थ्यो होइन, यहाँहरूले चाहिँ ठ्याक्कै उहाँहरूलाई यो टिमलाई भेट्नुभयो कि भएन, देख्नुभयो कि भएन?
होइन, त्यही हामी कुरी नै रहेको थियौँ क्या खासमा उहाँहरूसँग भेट्ने भनेर, तर अब के भन्ने, भेट भएन।
मोए।
मोए मोए मुमेन्ट।
ल
ओके ओके। र अन्त्यमा चाहिँ जाँदा जाँदै होइन, आज थर्ड डे कस्तो हुन्छ नि, कतिको एक्सपेक्टेसन्सलाई मिट गरिरहेछ दर्शकको जस्तो लाग्छ, कतिको निर्धक्क हुनुहुन्छ डे थ्रीमा आइपुग्दा?
अब चाहिँ एकदम ढुक्क छौँ, किनभनेदेखि फिडब्याक एकदम स्ट्रङ छ। सबैभन्दा राम्रो भनेको इनिसियल अडियन्स त अब सबै त्यो ट्रेलर हाइप अप अनि चाहिँ कोलाबोरेसन दिनेश दाई हामी सबै टिमअपले गर्दाखेरि पनि 2 दिन 3 दिन त एकदमै राम्रो भयो।
हजुर हजुर हजुर
फिल्म मन पराउनु नभएको भएदेखि चाहिँ अब भोलिबाट चाहिँ अलिकति क्रिटिकल सिचुएसन, तर फिल्म मन पराएर यति धेरै वर्ड अफ माउथ स्ट्रङ गएको छ, सबैले मैले हेरेँ अब म फ्यामिली ल्याउँछु भन्ने खालको कुराहरू छ। अब सायद यो त 4 गुणा 5 गुणाले अझै ग्रोथ हुन्छ फिल्म जस्तो लाग्छ।
ओके, यता इन्डस्ट्रीभित्र चाहिँ हुन्छ नि कलाकारबाट चाहिँ कतिको हुन्छ नि, अब प्रिमियर सो त गर्नुभएको छैन यहाँको फिल्मको होइन, तर नगरे पनि फिल्म हेरेर चाहिँ कतिको प्रतिक्रिया आयो कलाकारहरूबाट भनौँ न, सपोर्ट?
जतिजनासँग म कन्ट्याक्टमा छु धेरैजनाले एप्रिसिएट गर्नुभएको छ, सबैजना खुसी हुनुहुन्छ, एकदम अनएक्सपेक्टेड लाग्यो। विशेष गरी मेकरहरू, डिरेक्टरहरूबाट, प्रड्युसर्सहरूबाट चाहिँ कलाकारहरूसँग त अब भइ नै रहन्थ्यो, तर मेकरहरूले चाहिँ एकदम अनएक्सपेक्टेड थियो है। मैले चाहिँ हामीले सोचेको भन्दा डिफ्रेन्ट थियो, सोचेको भन्दा पनि अझ एक्स्ट्राअर्डिनेरी देखियो।
कहीँ पनि त्यस्तो त्यो आउट अफ the character गए जस्तो लागेन। कुनै एउटा पोइन्टमा गएर इरिटेट हुन्छ कि जस्तो लाग्थ्यो, त्यो पनि भएन होइन। कतै ओभर लाग्छ कि भने जस्तो पनि भएन, एकदमै लिमिटमा थियो, लाइनमा थियो भन्ने खालको फिडब्याक। बिहान भर्खर मैले सिमस दाईलाई पनि भेटेँ, मिलन सरको फोन आएको थियो, सबैजना एकदमै खुसी हुनुहुन्छ।
हजुर, ओके। जाँदा जाँदै गौमायालाई सोधेँ मैले होइन, यो केमिस्ट्री प्रदीपजी र यहाँको केमिस्ट्री चाहिँ कतिको दर्शकहरूले मन पराउनु भएको छ जस्तो लाग्छ?
सुरुमा चाहिँ मलाई पनि डाउट लागेको थियो होइन, कसरी लिइदिनुहुन्छ होला भनेर, तर मुभी रिलिज भइसकेपछि अनि ट्रेलर रिलिज भइसकेपछि चाहिँ उहाँहरूले जसरी माया देखाइदिनु भयो हाम्रो दुईजना, अनि पूजा र मैयाको दुइटै डुओलाई चाहिँ एकदमै मन पराइदिनु भयो।
हजुर हजुर
सायद त्यो अब गौमाया अलिकति स्ट्रङ छ होइन, अनि मै त्यो अलिकति धेरै इमोसनल छ नि त, अनि त्यो ठ्याक्क अपोजिट भयो नि त। मोस्ट अफ the time चाहिँ केटा अलिकति स्ट्रङ हुने अनि केटी अलिकति त्यस्तो हुने हुन्छ होइन, मेजोरिटीको कुरा गर्दाखेरि। त्यो देखेर चाहिँ मलाई रेस्पोन्सहरू टेक्स्टहरू पनि त्यसरी नै आइरहेको थियो क्या। अनि जे भए पनि उहाँहरूले बिलिभ गर्नुभयो नि त क्यारेक्टरलाई, त्यही भएर त उहाँहरूले त्यस्तो टेक्स्टहरू पठाउनु भयो भनेर चाहिँ खुसी लागिरहेको छ, मन पराइदिनु भयो भनेर।
ओके ओके, यता अञ्जनाजीबाट एन्ड गरौँ ल। अब अन्त्यमा केही भन्नुहुन्छ आज?
आज हाम्रो थर्ड डे हो नि त, यसरी नै आउने दिनहरूसम्म आउने दिन 100 दिनसम्म पनि यसरी नै अडियन्सहरूलाई भेट्न पाइराखौँ, सबैजनाले माया गरिदिनु, पूजा सार्की हेरिदिनु भन्न चाहन्छु।
हस् हस्, thank you so much.
हस्, thank you, sure.
अनि यहाँहरूलाई बेस्ट wishes पनि, अझै राम्रो होस् फिल्म।
कस्तो लाग्यो? लागिरहेको इन्टरभल भएन, को कहाँ चाहिँ यो इन्टरभलमा छिर्ने भन्ने जस्तो त भएको छैन नि। हामी एउटा फोटो खिच्छौँ ल ग्रुपको, ल सबैजना सिटमै बस्नु ल। ओके, चिन्नुभयो मुन्चे चिन्नुभयो? को कहाँ चाहिँ हो यो? होइन, हाउसफुलै रहेछ गाँठे।
एकछिन पछाडि सबै पछाडि आउला,
सबैजना सिटमा बस्नु।
एकछिन पछाडि आइदिनु न भाइ।
ल ल, हजुर, ल एकछिन एकछिन। अनि मलाई त चिन्नुभयो नि, मैले अनि उहाँ चाहिँ मैया, अनि गौमायालाई चाहिँ खै त? ए होइन, हजुर
हेर्न बाँकी छ अझै।
के छ अझ होइन?
हजुर,
हजुर थाहा छैन, अब सेकेन्ड हाफमा थाहा हुन्छ होइन?
थाहा छैन,
ल
ल।
ल यहाँ माइकमै भनिदिनु न त।
हजुर नमस्ते, म वीरेन्द्र नदा दमौलीबाट।
डाइलग के डाइलग?
जात चाहिँ के
ल ल, जात पनि के रहेछ, गौमायासँग बिहे पनि हुन्छ कि हुन्न अहिले पत्ता लगाउला। हामी फिल्म सकेपछि भेटौँला है त। ल thank you so much.
अनि
अनि फेसबुक, इन्स्टामा पोस्ट गरिदिनु होला है।
ल
एकछिन हाम्रो मैया र गौमायाको कुरा सुनिहालौँ नि त होइन?
एकछिन हाम्रो मैया र गौमायाकै कुरा सुनिहालौँ नि त होइन।
कस्तो लागिरहेको छ हजुरलाई मुभी? अनि मैती र गौमाया? Thank you, एकदमै इन्जोय गर्नु होला। अनि जस्तो लाग्छ हजुरहरूले सोसियल साइटहरूमा आफ्नो रिभ्यू पनि लेखिदिनु होला। Thank you.